नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म लिजा सिलवाल।
र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मानवाधिकार आयोगको पत्र, रिगल भनिने योगराज ढकालको कैद मिनाहा कानुन विपरीत भएको भन्दै ध्यानाकर्षण।
बझाङका भूकम्प पीडितलाई अस्थायी आवासका लागि तत्काल 50,000 दिने प्रधानमन्त्रीको घोषणा। पीडितहरूको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणमा 14 बुँदे प्रतिबद्धता।
शिक्षा मन्त्री अशोक राईले संसदमा विचार गरियोस् भनेर पेश गरेको शिक्षा विधेयकको अधिकांश सांसदहरू आलोचना, पुनर्लेखन नै गर्न आवश्यक रहेको धेरैको धारणा।
61 किलो सुन तस्करीको आरोपमा पक्राउ परेका मध्ये 25 जना पूर्वपक्षका लागि कारागार चलान, एकजनालाई धरोटीमा छान्न जिल्ला अदालत काठमाडौँको आदेश।
कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर बजारमा व्यापार नहुँदा व्यवसायीहरू पलायन हुन बाध्य हुँदै भाडा र ब्याङ्कको ब्याज तिर्न धौधौ भएपछि व्यवसाय गर्न नसक्ने अवस्थामा।
यस वर्षको नोबेल शान्ति पुरस्कार जेलमा रहेकी इरानी मानवाधिकार कर्मी नरगिस मोहम्मदीलाई महिलामाथि हुने गरेको शोषण विरुद्ध लडेकोमा सम्मान।
र विश्वकप क्रिकेटमा पाकिस्तानको विजय सुरुवात, नेदरल्यान्ड्स 81 रनले पराजित। आज बंगलादेश र अफगानिस्तान तथा दक्षिण अफ्रिका र श्रीलङ्का बीच प्रतिस्पर्धा।
अब समाचार विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगले रिगल भनिने योगराज ढकालको कैद मिनाहा कानुन विपरीत भएको निष्कर्ष निकाल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेको छ। आयोगका अध्यक्ष तपबहादुर मगरले शुक्रबार प्रधानमन्त्री प्रचण्डलाई पत्र लेखेर रिगलको कैद मिनाहा मुलुकी फौजदारी कार्यविधि संहिता र मानवाधिकारको मूल्य मान्यता विपरीत भएको स्पष्ट गर्नुभएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 179(4) को खण्ड घमा नियन्त्रणमा लिई ज्यान मारेको मुद्दा फिर्ता लिन नमिल्ने भनी स्पष्ट कानुनी व्यवस्था आयोगको पत्रमा भनिएको छ। यस विपरीत सरकारले संविधान दिवसको दिन नेपालगञ्जका चेतन मानन्धरको हत्यामा संलग्न रिगललाई माफी मिनाहा भएकोमा ध्यानाकर्षण भएको आयोगले जनाएको छ। जिल्ला अदालत बाँकेरे र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले 28 माघ 2076मा गरेको पुनरावेदन फैसलामा रिगल समूहको क्रियाकलापको विरोध गरेकै कारण विरोधी सिद्ध्याउने पूर्व योजनाका साथ खुडा प्रहार गर्ने रिगल भएको मिसिल संलग्न कागजातबाट पुष्टि भएको भनी उल्लेख भएको आयोग स्मरण गराएको छ। पत्रमा फैसला अत्यन्त अमानवीय क्रूर तरिकाले पूर्व तयारीका साथ भएको स्पष्ट हुँदाहुँदै निज ढकाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4) को खण्ड घको विपरीत माफी मिनाहा दिएको पाइएको उल्लेख छ। रिगललाई मुलुकी कार्यविधि संहिता ऐन जारी हुनु पूर्व कायम रहेको कारागार नियमावली 2020 को नियम 29(1) को आधार लिई माफी दिनु मानवाधिकारको दृष्टिकोणबाट पनि उपयुक्त नभएको आयोगले बताएको छ। पत्रमा गणतन्त्र दिवस तथा संविधान दिवसको दिन राष्ट्रपतिबाट माफी मिनाहा भएका व्यक्तिहरूको विस्तृत विवरण आयोगलाई उपलब्ध गराइदिन अनुरोध समेत गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बझाङका भूकम्प पीडितहरूलाई तत्काल अस्थायी आवास निर्माण गर्न प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गर्नुभएको छ। मंगलबारको भूकम्पबाट भएको क्षतिको स्थलगत अवलोकन गर्न शुक्रबार बझाङ पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले सरकारका तर्फबाट पीडितहरूको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका लागि 14 बुँदे घोषणा गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले दाहालले घर पूर्ण रूपमा क्षति भएका परिवारलाई अस्थायी आवासका लागि तत्काल प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने भन्नुभएको हो। प्रचण्डले भूकम्पबाट कहाँ कति के क्षति भएको छ भन्ने बारे छिट्टै यकिन गरिने र त्यस आधारमा सामान्य मर्मत सम्भार प्रबलीकरण गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने अवस्थाको तथ्याङ्क सङ्कलन गरिने आश्वासन पनि दिनुभयो। भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20 हजार तत्काल राहत खर्च व्यवस्था गरिने, राहत सामग्री, पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएकालाई आवश्यक सामग्रीहरूको व्यवस्थापन, थप सामग्री आवश्यक परेमा तिनै तहका सरकारको समन्वयमा व्यवस्था गरिने प्रधानमन्त्रीले आश्वासन दिनुभयो। भूकम्पमा परी घाइतेहरूको निशुल्क उपचार र मृत्यु भएका व्यक्तिका परिवारलाई तत्काल 2 लाख सहयोग प्रदान गर्ने प्रचण्डले बताउनुभयो। उहाँले मृतकप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रमण टोलीमा रक्षा मन्त्री पूर्णबहादुर खड्का, गृहमन्त्री नारायण काजी श्रेष्ठ र परराष्ट्र मन्त्री नारायण काजी प्रकाश साउद पनि हुनुहुन्छ।
अधिकांश सांसदहरूले विद्यालय शिक्षा विधेयकको कडा आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा शिक्षा मन्त्री अशोक राईले शिक्षा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तुत गरेपछि भएको सैद्धान्तिक छलफलमा अधिकांश सांसदहरूले योको आलोचना गरेका हुन्। छलफलमा भाग लिएका सांसदहरूले विधेयक पुनर्लेखन गर्न आवश्यक रहेको औलाएका छन्।
यो विधेयकको आवश्यकता, यसको अर्जेन्सी पनि, यसको आवश्यकता पनि धेरै ज्यादा भएको हुनाले यसलाई प्रतिक्रियामा लाने कुरा पनि धेरै खराब हुने थिएन। तर मलाई लाग्छ यसले बढी ज्यादा समय लिने भएको हुनाले बरु सरोकारवाला सबैको विचार पनि चाहिँ त हामीले नै छलफल गरेर समेटेर र आम नागरिकका पनि धारणाहरू बुझेर सदनले नै यसलाई अगाडि बढाउन सक्ने भएको हुनाले यो सदनबाटै अगाडि बढाएर चाँडो यसलाई किनारामा पुर्याउन उचित हुन्छ भन्ने मलाई लाग्छ।
सबैभन्दा ठुलो समस्या शैक्षिक क्षेत्रमा कहाँबाट सुरु भयो? अहिले मुलुक पोलिसी डिपार्चरमा शैक्षिक क्षेत्रमा जान खोजे जस्तो देखिन्छ, तर बहुदलीय व्यवस्थाको आगमनसँगै अन्धाधुन्द रूपमा गरिएको, खास गरी शैक्षिक क्षेत्रमा गरिएको अन्धाधुन्द निजीकरणको परिणाम आजको शैक्षिक व्यथिति, अति राजनीतिकरण, गुणस्तरमा कमी, ब्रेन ड्रेनको अवस्था सारा र देशका भविष्यका कर्णधारहरूले यो देश मेरो हो र यो देशमा म बाँच्न सक्छु, यो देशलाई योगदान दिन सक्छु भन्ने आधार सिर्जना भएन।
आमाको गर्भमा बच्चा जब रहन्छ र मृत्यु नभइन्जेलसम्म चाहिँ यो शिक्षा विधेयकले चाहिँ उसको अधिकारलाई चाहिँ सुनिश्चितता गर्छ। त्यसकारण यो विधेयक हामीले बढी सोचेर सम्झेर चाहिँ बनाउनुपर्छ। वास्तवमा विधेयक 1 देखि 15 परिच्छेदसम्म छ र यो 15औं परिच्छेदमा मैले यसो झट्ट हेर्दा, यसो पढ्दा यो पुनर्लेखनको आवश्यकता छ, किनकि यसमा व्यापक हेरफेर गर्न जरुरी छ र यसमा व्यापक चाहिँ संशोधन हाल्न जरुरी छ, मैले महसुस गरेको छु।
यो सार्वभौम संसदले अत्यन्त गम्भीरताका साथ छलफल गर्नुपर्ने र संशोधन गर्नुपर्ने यो देशको भविष्य निर्माणसँग सम्बन्धित भएको हुँदा हाम्रो भविष्य कस्तो बनाउने, हाम्रो देश कस्तो बनाउने, लोकतन्त्र कस्तो बनाउने, समाजवाद कस्तो बनाउने भन्ने प्रश्नसँग गाँसिने भएको हुँदा त्यो जनशक्ति भोलिको कर्णधारहरूको लागि एउटा सक्षम जनशक्ति निर्माण गर्ने एउटा आवश्यकता भएको हुँदा यो विधेयकलाई दफावार छलफलमा पनि अत्यन्त व्यवस्थित ढङ्गले लामो समय दिएर छलफल गर्नुपर्ने आवश्यकता छ। यसलाई औपचारिकतामा पास गर्ने भन्दा पनि व्यापक छलफलको आवश्यकता छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
कस्तो खालको शिक्षा पाउने, त्यसको गुणस्तर कस्तो हुने, त्यसमा पहुँच कस्तो हुने, सहजता छ कि छैन, त्यो कुराहरू चाहिँ विधेयकले नै सम्बोधन गर्नुपर्ने जस्तो मलाई लाग्छ र त्यतातिर ध्यान दिन हुन आग्रह गर्न चाहन्छु। खास गरी हाम्रो पार्टीले 10 कक्षा पछि तुरुन्तै एक वर्ष अनिवार्य रूपमा चाहिँ प्राविधिक शिक्षा चाहिँ दिनै पर्ने खालको अवधारणा ल्याएको थियो। त्यस्तो खालको नीति पनि यसमा समावेश गर्न सकिन्छ कि?
अहिले पनि कैयौँ बच्चाहरू विद्यालयभन्दा बाहिर छ, त्यसलाई कसरी ल्याउने भन्ने कुनै चिन्ता पनि देखिन्न। कैयौँ विद्यालयहरू जो अवैधानिक ढङ्गले चलिरहेको छ त्यसलाई वैधानिक बनाउने कुनै सोच पनि देखिन्न। यसलाई एकरूपता बनाउने पनि सोच देखिन्न, त्यसलाई उत्पादनमूलक बनाउने पनि सोच देखिन्न। विधेयकको लागि विधेयक ल्याएर कुनै काम छैन। त्यसैले यो विधेयकलाई फिर्ता गरेर नयाँ ढङ्गले ल्याउन म आग्रह गर्दछु। यदि त्यो फिर्ता गर्न सकिएन भने यसलाई ग्रेट डिबेट चलाएर गुणात्मक बदलावका साथ अगाडि बढाउनुपर्छ। धन्यवाद।
सांसदहरूले विधेयकमा शिक्षा क्षेत्रलाई उत्पादनसँग जोड्ने, अवैधानिक रूपमा खोलिएको शिक्षण संस्थाहरूलाई वैधानिक बनाउने कुनै पनि खालको सोच नभएको भन्दै असन्तुष्टि व्यक्त समेत जनाएका छन्।
सांसदहरूले चाडपर्व नजिकिएसँगै बजारमा बढ्दो महँगी र मूल्यवृद्धि नियन्त्रण गर्न असफल भएको भन्दै सरकारको आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा एमाले सांसद रघुजी पन्तले चाडपर्व नजिकिएसँगै बजारमा बढ्दो महँगी र मूल्य वृद्धिका बीच जनताले कसरी दशैं मनाउँछन् भन्दै सरकारलाई कवितात्मक शैलीमा प्रश्न गर्नुभयो।
खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार, जनताको दसैँ यसपालि कसरी टर्छ?
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दशैंमा गाउँघरमा जाने विद्यार्थीहरूका लागि सरकारी र संस्थानका सवारीहरूको प्रयोग गर्ने गरी प्रबन्ध मिलाउन सरकारसँग माग गर्नुभयो।
वर्षातको बाढी पहिरोले बिग्रेका गाउँ गाउँमा पुग्ने ग्रामीण बस्तीका बाटाहरूलाई सरसफाई गर्न सङ्घीय सरकारले बजेटको प्रबन्ध मिलाओस् र स्थानीय सरकार र प्रदेश सरकार मार्फत त्यसलाई कार्यान्वयन गर्ने वातावरण मिलाओस्। उच्च शिक्षाका लागि गाउँ गाउँबाट नजिकका सहर र काठमाडौँमा आएका विद्यार्थीहरूलाई सरकारी र संस्थानका गाडीहरूको प्रबन्ध गरी दशैंमा घर फर्कने प्रबन्ध मिलाओस्। सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
त्यस्तै सांसद भगवती चौधरीले चाडबाडका बेला हुने गरेको कालोबजारी नियन्त्रणका लागि ध्यान दिन नसकेको र मिटर ब्याज पीडितहरूलाई पनि थप पीडा बाहेक अरू केही दिन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
बजारमा सामान छ, तर उसले लुकाउन खोज्छ। अब चाडपर्व आयो, चाडपर्वमा महँगो गरी बेच्ने, यसको अनुगमन र मूल्याङ्कन सरकार पक्षले तदारुकताको साथ सरकारले गर्नुपर्ने कार्य गरेको छैन सभामुख महोदय। त्यसरी नै अहिले मुल्की संहिता ऐन अन्तर्गत अस्ति हामीले ल्याएको मिटर ब्याजीहरूलाई, त्यसको पीडितहरूलाई राहत हुने कुरामा झन् त्यो मिटर ब्याजीहरू झन् झन् चाहिँ आतंक, झन् झन् चाहिँ चर्को उसमा चाहिँ परेको अवस्था छ।
चाडबाडका बेला सार्वजनिक सवारी साधनले यात्रुलाई ठग्ने गरेको उल्लेख गर्दै नियन्त्रण हुने गरी प्रभावकारी अनुगमनको व्यवस्था गर्न सांसद विमला सुवेदीले सरकारको ध्यानाकर्षण गराउनुभयो।
चाडपर्वको सम्मुखमा रहेका छौँ। चाडपर्वको समयमा मूल्यवृद्धि र कालोबजारी हुने तथा सवारी भाडामा यात्रुहरूमाथि ठगी हुने गरेको छ। बेलैमा यसको अनुगमन र नियन्त्रणको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले राजावादीहरूले धार्मिक सद्भाव बिथोल्न लागेको भन्ने भनाइप्रति आपत्ति जनाउनुभयो।
राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो।
उहाँले क्विन्टलका क्विन्टल सुन तस्करी गर्ने, जघन्य अपराधीलाई जेलमुक्त गर्ने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने लगायतका काम लोकतान्त्रिक हो भनी सरकार र सत्तारूढ दललाई प्रश्न गर्नुभयो।
नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्माले गणतान्त्रिक व्यवस्था मन नपराउनेहरू धार्मिक र साम्प्रदायिक द्वन्द्व निम्ताउन संलग्न रहेका बताउनु भएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद शर्माले वर्तमान गणतान्त्रिक व्यवस्थालाई मन नपराउनेहरू नै धार्मिक र साम्प्रदायिक द्वन्द्व निम्ताउन संलग्न रहेका बताउनु भएको हो।
होइन, यस्तो होइन। माओवादी पक्कै पनि म आफूलाई भन्नुहुन्छ या मेरो पार्टीलाई भन्नुहुन्छ भने धर्मनिरपेक्षवादी नै हो हामी। हामीले धर्मनिरपेक्षतावादी हुँदाखेरि कुनै पनि धर्मको पक्षपोषण र कुनै पनि धर्मलाई आक्रमण भन्ने हुँदैन। हाम्रो नीति र खास मेरो पनि कुरा के हो त भन्दाखेरि सबै धर्मको सम्मान गर्ने भन्ने हो। कुनै पनि धर्म तल र माथि हुँदैन, कुनै पनि धर्म आफ्नो र अर्काको हुँदैन। सबैको विचारलाई सम्मान गर्नुपर्छ र सबै धर्मलाई सम्मान गर्नुपर्छ। त्यो सम्मानले मात्रै चाहिँ यो देशलाई साँच्चीकै समृद्धि र एउटा सद्भावमा अगाडि बढाउन सक्छ भन्ने उद्देश्य हो। त्यसकारण यो वादी उवादी भन्दा पनि यहाँ विभिन्न ढङ्गले जो लाग्ने प्रयत्न भइराखेका छन्, यो प्रयत्नमा पछाडिबाट को उभिएको छ यो राज्यले चिन्न जरुरी छ।
नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले पीडित परिवारले चाहे मात्र कैद मिनाहा गर्न सकिने कानून बनाउनु पर्ने सुझाव दिनुभयो।
भइरहेका छन्। खास गरी पहिला धरानमा भयो, त्यस पछाडि सर्लाहीमा भयो, अहिले फेरि नेपालगञ्जमा भयो। यस्तो अवस्था आउँदै गर्दाखेरि यसले हाम्रो समाज भनेको धार्मिक सहिष्णुता, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक चाहिँ बहुजातीय समाज जुन छ, यो समाजमा मिलेरै बस्नु नै हाम्रो सबैभन्दा ठुलो पहिचान हो र त्यो एउटा कसैका लागि होइन, सबैका लागि हो भन्ने कुरा भन्न मन लाग्छ।
त्रुटि कहाँ भइरहेछ भनेर बुझ्न खोजेँ मैले। अब यो त लयात्र भइरहेको।
त्रुटि आवेग समग्रतामा यस्तो छ, आवेग छ, सबै क्षेत्रमा आवेग छ। अहिले मलाई तपाईँहरू कोसँग म खुसी होला भनौँ भने।
यस्तै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइरहेको भन्दै त्यसप्रति सचेत हुनुपर्नेमा जोड दिनुभयो।
प्रमुख जिम्मेवारी हो र हामी सबै दल र सामाजिक अभियन्ताहरूको पनि ठुलो दायित्व यसमा रहेको छ। किनभने हामी विविधताको बीचको एकता, भिन्नताको बीचको अभिन्नता, हामी जुनसुकै जात धर्म संस्कृति भए पनि जुन अन्तर्जातीय भाइचारा र सद्भावबाट धार्मिक सहिष्णुता साथ बाँचेको नेपालीहरू हुन्। जुन संस्कृति र संस्कार नै हाम्रो सबभन्दा ठुलो गौरव र सम्पत्ति हो, त्यसलाई छिन्न भिन्न गराउनुको निम्ति एकपछि अर्को।
नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकार संविधान र कानून अनुसार हिँड्न नसकेका कारण मुलुकमा अराजकता बढेको टिप्पणी गर्नुभयो।
सरकार संविधान र कानुन बमोजिम हिँड्न सकेन, सरकारको नालायकीपन हो। सरकारले देशलाई स्थिरतातर्फ, सुशासनतर्फ लाने सामर्थ्य राख्न सकेन, त्यस कारणले गर्दा यो समस्या आएको। किनभने सबैतिर अराजकता भयो, स्वच्छन्दता भयो, अनुशासनहीनता भयो। यसको कारण चाहिँ जनताहरूले जहाँ जे गरे पनि हुन्छ भन्ने ठाउँमा परिस्थिति पुग्यो, जसका कारणले गर्दा साम्प्रदायिक द्वन्द्वहरू, हिंसाहरू भड्किन थाले। धर्म धर्म हामी यसरी मिलेर बसेको एउटा धार्मिक सहिष्णुता कायम भएको एउटा बहुलतामा आधारित हाम्रो समाज हो। तर हामीले सबै जातीय।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले सरकारले जातीय द्वन्द्वका लागि उस्काइरहेको आरोप लगाउनुभयो।
यो सरकारको नालायकपनले हो, यो सरकारको उस्काउने हामी छौँ, लाग जातित्वको लडाइँमा लड भनिकन स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। आज यता हेर्नुहोस्, जनप्रतिनिधिहरूले चाहेको भए रोक्न सक्थ्यो धरानको त्यो घटना। प्रतिवेदन सुनेर चुप लागेर मौन समर्थन गर्नुभयो। आज यो दिन आइराखेको छ। त्यस कारणले चाहिँ नेपालको संविधान अनुसार गाई भनेको हाम्रो राष्ट्रिय जनावर पनि हो। 92% हिन्दू बस्ने यो देशमा हाम्रो चाहिँ गौलाई चाहिँ लक्ष्मीको रूपमा, आमाको रूपमा लिन्छु।
सांसद सिंहले राष्ट्रिय प्रजातन्त्र पार्टी धार्मिक, सामाजिक तथा साम्प्रदायिक सद्भाव कायम गर्ने पक्षमा रहेको स्पष्ट पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला अदालत काठमाडौँले 61 किलो सुन तस्करी गरेको आरोपमा पक्राउ परेका 25 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले शुक्रबार 25 जनालाई थुनामा पठाउने र रुक्मिना सुब्बालाई 5 लाख रुपैयाँ धरौटी लिएर छाड्न आदेश दिएको हो। सुन तस्करीमा संलग्न रहेको आरोपमा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 29 जनामाथि मुद्दा चलाउन सिफारिस गरेको थियो भने सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। थुनामा पठाइएका 25 आरोपी मध्ये 7 जना चिनिया रहेका छन्। गत साउन 3 गते राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयबाट ब्रेकसु सहितको सुन बरामद गरेको थियो। 19 दिन विभागले अनुसन्धान गरेर थप अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मा दिएको हो। सीआईबीको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले चोरी तस्करी, भन्सार ऐन, नागरिकता ऐन तथा नेपाल राष्ट्र बैंक अन्तर्गतको कसुरमा मुद्दा दायर गरेको हो।
2.5 वर्ष अघिको एमाले महाधिवेशनले अध्यक्ष केपी ओलीलाई शक्तिशाली मात्रै बनाएन, पार्टीभित्र एकाधिकार नै स्थापित गरायो। ओलीले जे बोल्यो त्यही आधिकारिक बन्न थाल्यो। केन्द्रीय स्तरमा अकाट्य हुने गरेको ओलीको निर्देशन तल्ला तहमा भने पालना गरेको पाएन। हालै प्रदेश अधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गराउने केपीको निर्देशन विपरीत चुनावबाटै प्रदेश स्तरीय नेतृत्व चयन भएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली विरोध र आलोचनाको कुरा त परै जाओस्, सुझाव समेत सुन्नै नचाहनेछ। पार्टीमा जिम्मेवारी बाँडफाँड गर्दा पनि आफू निकटलाई दिने र आलोचकलाई पाखा लगाउने पार्टी सञ्चालन विधि र पद्धति तथा प्रक्रियामाथि कसैले प्रश्न उठाएमा जिम्मेवारी नै खोसिने स्थितिसम्म बनाउन ओलीलाई कुनै आइतबार हुँदैन। त्यसको गतिलो शिकार बनेका छन् पछिल्लो समय भीम रावल, घनश्याम भूषाल, मणि थापादेखि मेडिकल व्यवसायी दुर्गा प्रसाईसम्म भएको जगजाहेर नै छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा पनि ओलीले सकेसम्म आफ्नैलाई उम्मेद्वार बनाउन नचाहेको पनि होइन, तर जित्न नसक्ने स्पष्ट भएपछि अन्तिम समयमा मात्रै सुभाष चन्द्र नेम्वाङ र अष्टलक्ष्मी शाक्यले उम्मेद्वार हुने मौकासम्म पाए। तर प्रदेश अधिवेशनले ओलीको निर्देशन लत्याएको मात्रै छैन, केन्द्रीय नेताहरूलाई समेत टिके प्रथाको विरोध गर्ने सन्देश दिएको छ। अहिलेसम्म सकिएका लुम्बिनी, बागमती, कर्णाली, कोशी र गण्डकी प्रदेशको अधिवेशन ओलीले चाहेको जस्तो हुन सकेन। एकलौटी पार्टी चलाउँदै आएका ओलीलाई प्रदेश अधिवेशनले झट्का दिएको विश्लेषण हुन थालेको छ।
अब हो, नेतृत्व गर्दै गएपछि 5 वर्ष अध्यक्ष भइसक्नु भएको छ, अर्को 5 वर्ष अर्को कार्यकालका लागि अध्यक्ष निर्वाचित हुनुभएको छ। त्यो अध्यक्ष नि कुन शैलीले निर्वाचित हुनुभयो त्यो तपाईँ हामी सबै नेपाली जनताले या पार्टीका कार्यकर्ताले देखेकै हो। स्वभावै हो, नीतिगत नेतृत्वमा रहँदा, पार्टीको नेतृत्वमा रहँदा कहिले लोकप्रियता घट्छ, कहिले लोकप्रियता बढ्छ र उहाँको अलिकति बढी हस्तक्षेपपूर्ण कार्यले गर्दाखेरिमा त्यो नेतृत्व या त्यो लोकप्रियता पार्टीमा कम हुँदै गएको भन्ने खालको अहिलेको प्रदेश अधिवेशनमा देखिएको छ। उहाँले जुन खालको निर्देशन सर्वसम्मत गर्ने खालको कन्सेप्ट अगाडि सार्नुभयो र कुनै पनि प्रदेशमा सर्वसम्मत नेतृत्व चयन नभएको अवस्थामा अलिकति खस्केको चाहिँ भन्ने आभास मिलेको छ।
पार्टीका प्रदेश अधिवेशनमा देखिएको शक्ति सङ्घर्षले एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको वर्चस्व र नेतृत्वका लागि चुनौती नै हो। ओलीको कठोर निर्देशन र चाहना विपरीत प्रदेश अधिवेशनहरूमा धमाधम प्यानल प्रतिस्पर्धाबाट नेतृत्व चयन भएका छन्। प्रदेश अधिवेशनमा पराजित अध्यक्षसहित पदाधिकारीहरूका उम्मेद्वारले उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङदेखि स्थायी समिति हुँदै केन्द्रीय तहसम्मका गुट उपगुट बनाएर आन्तरिक प्रतिस्पर्धालाई खुम्च्याउन खोजेको आरोप छ।
नेकपा एमालेको सिनियर नेतृत्वले गरेको आदेशलाई अवज्ञा गर्यो, यो अवज्ञा होइन, यसलाई अभ्यासमा ल्याएको हो। किन र सिनियर नेतृत्वले जहाँसम्म हाम्रो पार्टी अध्यक्षले पनि सकेसम्म सर्वसम्मत गर्नुहोस्, यदि सर्वसम्मत भएन भने लोकतान्त्रिक अभ्यासमा जानुहोस् भन्ने कुरा खुल्ला रूपले भन्नुभएको थियो। त्यसैले उहाँले काहीँ पनि फोर्सफुल्ली फलाना ल्याउने यसलाई गर्ने भन्ने खालको कुरा भएको छैन। त्यसैले यो भ्रमबाट चाहिँ मुक्त हौँ, त्यस्तो होइन। अभ्यास गर्ने कुराको पक्षमा पार्टी छ। माथिदेखि तलसम्म त म अहिले भन्दै हुन्थ्यो, यो 10औं राष्ट्रिय महाधिवेशन पनि फोर्सफुल्ली माथिबाट आएको होइन, अभ्यासबाटै हामी केन्द्रीय कमिटीमा पुगेका हौँ।
पार्टीभित्र लोकतान्त्रिक अभ्यास हराउँदा नेतृत्वमा रहेकाहरूलाई सहज हुन्छ, तर त्यसो हुँदा एक व्यक्तिमा एकाधिकार बढ्दै जाने खतरा पनि उत्तिकै हुन्छ। अहिले एमालेमा देखिएको लोकतान्त्रिक अभ्यासले व्यक्तिगत निर्देशन भन्दा पनि कार्यकर्ताको निर्णय नै आधिकारिक हो भन्ने प्रमाणित गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत ढंगले नेतृत्व चयन गर्न पार्टीको उपत्यका विशेष प्रदेश कमिटिलाई निर्देशन दिनुभएको छ। विपक्षी र संचार माध्यमहरूले प्रदेश अधिवेशनहरूमा लडे भिडे भन्ने खालको गलत सन्देश प्रवाह गरेको दावी गर्दै ओलीले उपत्यका विशेष प्रदेशले भने सर्वसम्मतिमै नेतृत्व चयन भयो भन्ने सन्देश प्रवाह गर्नुपर्ने बताउनुभयो। पार्टीको उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशनलाई शुक्रबार उद्घाटन गर्दै उहाँले कुरा मिलेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् भनेर आफूले प्रदेश अधिवेशनहरूमा भनेको कुरालाई नसुनेको भन्दै सञ्चार माध्यमप्रति पनि गुनासो गर्नुभयो। उहाँले आफ्नै साथीको मन दुख्ने भएकाले पनि निर्वाचनबाट भन्दा सर्वसम्मतिमै नेतृत्व चयन गर्न उपयुक्त हुने तर्क गर्नुभयो। उहाँले निर्वाचनको नाममा कतिपय ठाउँमा अनुचित काम भएको निष्कर्ष निकाल्दै त्यसो नगर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो।
गरेको छु भने उपत्यका विशेषले जस्तो विभिन्न हाम्रा विपक्षीहरूले हाम्रा अधिवेशनहरूको सन्दर्भमा टीका टिप्पणी गर्न पाएका छन्, एकहोरो खालको अर्को प्रकारको टीका टिप्पणी गर्ने मौका यस अधिवेशनले दियोस्। अहिलेसम्म लडे भिडे भन्ने सन्देश प्रवाहित गरेका छ। यस अधिवेशनले सर्वसम्मति गरेर डेमोक्रेसी नै भएन भन्ने त्यो मौका पनि दिउँ विपक्षीहरूलाई, यसबाट त्यो सुरु गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
अध्यक्ष ओलीले आफूले पार्टीको प्रदेश अधिवेशनहरूमा नेतृत्व चयन गर्नका लागि कुनै पनि खालको निर्देशन नदिएको पनि दोहोर्याउनुभयो।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले सरकारलाई गतिछाडाको संज्ञा दिनुभएको छ। हत्यारा पुष्टि भएका रिगल भनिने योगराज ढकाललाई कैद सजाय मिनाहा गरेको दृष्टान्त पेश गर्दै उहाँले सरकार गतिछाडा भइसकेको टिप्पणी गर्नुभएको हो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपाल निर्वाचित सरकारलाई अपदस्थी गरेर सैनिक शासन भएको देशमा भन्दा पनि तल गिरिसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। पूर्व न्यायाधीश केसीले संविधान कानूनको पालना गराउने काम खड्किएको उल्लेख गर्दै त्यस्तो अवस्थाको अन्त्य गर्न कानून व्यवसायीहरू लाग्नुपर्ने बताउनुभयो।
कानुन अधिकारहरू भए कानुनी शासन सुशासन त्यो संविधान र कानुनको पालना थन्किएको छ। यति बदमासी काहीँ पनि हुँदैन। यो कसो तपाईँको एउटा डिक्टेटरले चुनेको सरकारलाई फालेर अनि सेनाले सञ्चालन गरेर सेनाको जर्नेले राज्य गरेको देशमा जति मनपरी हुन्छ नि, अहिले त्यति मनपरी रहेछ।
कार्यक्रममा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले सरकार र राजनीतिक पार्टीहरू आफैले संविधान मिच्ने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले स्वतन्त्र र सक्षम न्यायालयका लागि कानून व्यवसायीहरूले खबरदारी गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
ऐन अनुसार दर्ता भइसकेपछि विधिको शासन मान्छु भनेर आइसके पछाडि म राजनीतिको जे जे राजनीति छ त्यो त्यो अनुसार लाग्छु भन्न पाइँदैन। यदि तपाईँहरू लाग्नुभयो भने तपाईँहरू चाहिँ अपराधी हुनेछ। हेर्नुहोस्, व्यावसायिक ढङ्गबाट अगाडि बढ्नु आवश्यक छ। व्यावसायिक ढङ्गबाट अगाडि बढ्दाखेरि व्यावसायिक भन्नाले जनताको अधिकार दिलाउनको लागि, जनताको अधिकारमा कुण्ठित भइराखेको कामहरूको विरुद्धमा हामी जो जो युवाहरू छन् लाग्ने उहाँहरूलाई मात्र होइन, हिजोका दिनमा बिग्रेकाहरूलाई पनि सपार्नको लागि हामी कानुन व्यवसायीले आफ्नो आवाज बुलन्द गर्न सक्नु पर्दछ।
श्रेष्ठले न्यायालयमा विधिको शासन, कानुनी राज्यको स्थापना गराउने काम कानुन व्यवसायीहरूको रहेको पनि दोहोऱ्याउनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले आगामी बजेटको तयारी अहिलेदेखि नै गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले पहुँच पुग्ने ठाउँमा मात्रै बजेट विनियोजन भएको अवस्थाको अन्त्य गर्नुपर्ने र आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री महतले सबैभन्दा धेरैलाई प्रभाव पार्ने र शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका क्षेत्रको पहिचान गरी बजेट विनियोजन हुनुपर्ने आवश्यकता औल्याउनुभयो। चाँडै प्रतिफल दिने क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने, बढिरहेको सामाजिक सुरक्षा र वैदेशिक ऋणको दायित्व घटाउनु पर्ने बताउनुभयो।
आवश्यकता धेरै छन्, स्रोत साधन थोरै छ। त्यो थोरै साधन स्रोतलाई कसरी प्राथमिकताका साथ हामीले त्यसलाई खर्च गर्ने, यो चुनौती सरकारको अगाडि छ। त्यसकारण हामीले कुन स्वास्थ्य क्षेत्रमा कुन सबभन्दा ज्यादा महत्त्वपूर्ण कुरा हो, सबभन्दा ज्यादा जनसङ्ख्यालाई के कुराले प्रभावित गरिराखेको छ, त्यसकारण हामीले अत्यन्त एफिसियन्सीका साथ र प्राथमिकताका साथ हामीले साधन र स्रोतको उपयोग गर्नुपर्ने अवस्था छ।
मन्त्री महतले थोरै स्रोत साधनलाई प्राथमिकताका साथ कसरी खर्च गर्ने भन्ने चुनौती रहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले लोकतन्त्र पूर्ण रूपमा संस्थागत हुन नसकेको बताउनु भएको छ। शुक्रबार चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रको विपक्षमा अझै मानिसहरू लागिरहेको बताउनुभयो। उहाँले कांग्रेस काम छैन, हामी गर्छौँ भन्नेहरू अप्ठ्यारोको सामना गर्नु पर्यो भने गायब हुने गरेको बताउनुभयो। उहाँले नेपाली कांग्रेस ठूलो परिवार भएकाले समस्या भए पनि बिस्तारै समाधान हुने भन्दै नेपाली कांग्रेसको सान्दर्भिकता अझै नसकेको बताउनुभयो।
र जेलको सामना गर्नु पर्यो, अप्ठ्यारोको सामना गर्नु पर्यो भने गायब हुन्छ। यो जानिराख्नु हामीले, यो बुझिराख्नु हामीले। त्यसकारण नेपाली काङ्ग्रेसमा समस्या हुन्छ, ठुलो परिवारमा हुन्छ, सबैको महत्त्वाकांक्षा एकैताल पूर्ति गर्न सकिँदैन, धेरै मान्छे सीमित भयो, समस्या आउँछ। तर हामी नै अहिलेको सन्दर्भमा पनि भोलिको दिनमा पनि अझै हाम्रो सान्दर्भिकता छ, नेपाली काङ्ग्रेसको सान्दर्भिकता छ। हामी नेपाली काङ्ग्रेस हुनुमा गर्व गर्छौँ भन्ने मानसिकताबाट तपाईँहरू काम गर्नुहोस्। तपाईँ आफैले आफैलाई गाली गरेर।
मन्त्री महतले अहिलेको सरकारको विकल्प खोज्ने कुरा गर्नु फेरि अस्थिरतातर्फ लैजानु भएको उल्लेख गर्नुभयो।
कञ्चनपुरका मुख्य बजारहरूमा व्यापार नहुँदा व्यवसायीहरू व्यवसाय छोडेर विदेश पलायन हुन बाध्य छन्। सदरमुकाम महेन्द्रनगर बजारमा व्यापार ठप्प प्राय भएपछि महेन्द्रनगर बजारका व्यवसायीहरू घर भाडा र ब्याङ्कको ब्याज तिर्न नसक्दा व्यवसाय छोडेर पलायन हुन बाध्य भएका हुन्। एक रिपोर्ट। आर्थिक मन्दीका कारण कञ्चनपुरको मुख्य बजार महेन्द्रनगर सुनसान बन्दै गएको छ। दशैं तिहार जस्ता ठूला चाडपर्व नजिकिए पनि बजारमा खासै चहल पहल बढेको छैन भने व्यापार व्यवसाय पनि बढ्न सकेन।
धेरै जसो सहरहरूमा हेर्नुहोस्, प्रत्येक 8-10 सटरको बिचमा सटर खाली छ, सटर खाली छ भन्ने धेरै बजारहरूमा छन्। हामी देखाअनुसार यहाँदेखि काठमाडौँसम्म यहीँ महेन्द्रनगरको मेन रोडमा लगातारै 3-4 सटरहरूमा एक पछि अर्को लहरै सटर खाली छ, सटर खाली। जबकि दसैँमा त पुरानो सटरलाई पनि सामान खरिदेर ग्राहकहरू आउँथ्यो, ल तेरो यति छ भने म यति दिइदिन्छु, म यो सटर चाहियो मलाई भन्ने हुन्थ्यो। तर अहिले सटरमा बोर्ड लेखेर पनि सटर भाडामा लागिरहेको छन्। त्यसको कारण चाहिँ व्यापार नै नभएर हो।
अब लकडाउन पछिका दिनहरूमा जुन मन्दी आयो त्यसलाई कसरी चाहिँ मतलब जनताको बिचमा त्यसलाई समायोजन गरेर राम्रोसँग लैजाने भन्ने सम्बन्धमा अलिकति सरकारले पनि हेर्नुपर्ने, त्यो पनि भएन होइन। अब भएका व्यवसायहरू धराशायी भएर जाँदैछन् र पुरै बजारमा यस्तो निराशता देखिरहेछ कि वास्तवमा पसल बन्द गरेर मान्छे घर बस्नुपर्ने स्थिति आइसकेको छ, भाडा तिर्न सकिएको छैन।
महेन्द्रनगर बजारमा वर्षौंदेखिका पसल बन्द हुने क्रम बढेको छ। बिहान पसल खोलेपछि ग्राहक नआउँदा बोहनी नै नगरी घर फर्केर जानुपर्ने अवस्था आएको छ। आर्थिक मन्दी र चर्को ब्याङ्क ब्याजकै कारण भाडा तिर्न नसक्दा घरबेटीलाई चाबी बुझाउने, पसल छोडेर भाग्ने जस्ता प्रवृत्ति देखा परेका छन्। कञ्चनपुर जिल्लाका अन्य बजार बेलौरी, झलारी, गुलरिया, पुनर्वास, आइबीआरडी, ब्रह्मदेव, दोधारा पनि महेन्द्रनगर बजार झैं सुनसान बनेका छन्।
सुधारको लागि चाहिँ बिजनेस पोलिसी चाहिँ एउटा ल्याउनु पर्यो हजुरको। अब यो भन्सार नाकाहरूमा चाहिँ जुन छ आउने तातो पानी जुन भन्सार छ त्यसमा अलिकति सहज हिसाबले आइदिनु पर्यो। भन्सार सस्तो गर्नु पर्यो। भन्सार सस्तो गर्दा कस्टमर, इन्डियन कस्टमर आउँछन्, यहाँ सस्तो हुन्छ।
सबैभन्दा ठुलो समस्या भनेको हाम्रो खुल्ला सिमाना छ।
अब हाम्रो यहाँ सस्तो भएर पनि भारतीय बजारमा गएर महँगो पैसा हाल्न चाहिँ हाम्रा भनौँ नि हाम्रै स्थानीय उपभोक्ताहरू खुसी हुन्छन्। हाम्रो यहाँ त्योभन्दा सस्तो मूल्यमा पनि यहाँ पैसा हाल्न नटेक्ने कारण यो कारणले पनि मैले केही व्यवसाय धराशायी छ भनेपछि दोस्रो कुरा अब ब्याङ्कको ब्याजका कुरा छन्, पसलको भाडा, गोदाम भाडा, स्टाफ खर्च। हामी पनि अब जसरी यो व्यवसायमा लागिसकेपछि हामी पनि आफ्नो घर परिवारलाई यसै व्यवसायमा पाल्ने हो। समुद्रमा प्रत्येक महिना भनौँ कि ऋण कर्जबाट नै ऋण कर्ज गरेर ब्याज तिर्नुपर्ने, ऋण कर्ज गरेर घर खर्च चलाउनु पर्ने अवस्था छ।
आर्थिक मन्दीमा पनि सरकारले आवश्यक चासो नदेखाउँदा व्यापार धराशायी भएको व्यापारीहरूको आरोप छ। आर्थिक संकट बढ्दै जानु र एलसी खोलेर सामान आयात गर्नुपर्ने झन्झटले गर्दा कञ्चनपुरको व्यापारको स्थिति निकै कमजोर हुँदै गएको व्यापारीहरूको गुनासो छ।
हेर्नुहोस्, आजभन्दा हाम्रो 15 र 16 गते हाम्रो आदरणीय अध्यक्ष चन्द्रप्रसाद ढकालजीको नेतृत्वमा हामीले काशीको पोखराको ढोरपाटनमा एउटा नेपाल उद्योग वाणिज्य महासङ्घको तेस्रो बैठक सम्पन्न गऱ्यौँ र जुन बैठकमा हामीले घोरभूत रूपमा चाहिँ अहिलेको व्यवसाय नैराश्यता हुनु, बजारमा मान्छे नहुनु, एकातिर ब्याङ्किङ तथा वित्तीय संस्थाले हामीलाई निजी क्षेत्र लगायत विभिन्न पेसा गर्ने मान्छेलाई ब्याजको बहानामा उहाँहरूले त्यो पुनर्कर्जा नदिएर चाहिँ घाँटी च्यापिरहेको अवस्था छ र एकातिर मान्छे एकदम निराश भइरहेको छन्। त्यस कारणले अहिलेको जुन ब्याङ्क ब्याज छ, बजारमा कोभिड पछिको अवस्था एकदम एकदम दयनीय अवस्था छ र मलाई लाग्छ त्यो एउटा तेस्रो बैठकले चाहिँ गहन छलफलका बावजुद नेपाल सरकारलाई घचघचाउँछ।
व्यापार उकासेर सुनसान बजार चलायमान बनाउन कर्जाको ब्याजदरमा सहुलियत तथा अनलाइन व्यापार र खुला सिमानामा सरकारले कडाई गर्नुपर्ने व्यापारीहरूको माग छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।
संघीय निजामती विधेयकमा माग सम्बोधन हुनुपर्ने भन्दै स्थानीय सेवाका कर्मचारीहरूले शुक्रबारदेखि अत्यावश्यक बाहेकको सेवा रोकेका छन्। सरकारले स्थानीय सेवाका कर्मचारीहरूको मागबारे प्रतिक्रिया नजनाएपछि अधिकांश स्थानीय कर्मचारीहरूले नियमित काम रोकेका हुन्। काठमाडौँ महानगरपालिकासहित सहरी क्षेत्रका नगरपालिकाहरूमा कर्मचारीले सांकेतिक रूपमा मात्रै सेवा प्रभावित गराएका छन्। ग्रामीण क्षेत्रका स्थानीय तहहरूमा उपस्थित भए पनि कर्मचारीहरूले पेन डाउन भन्दै नियमित सेवा रोकेका छन्। यसले गर्दा स्थानीय तहका कार्यालयहरू खुले पनि कर्मचारी आन्दोलनका कारण सेवाग्राही प्रभावित भएका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका संयोजक दीपक गौतम सबै स्थानीय तह काम कर्मचारीले पेन डाउन गरेको र अत्यावश्यक बाहेकका सेवा ठप्प बनाएको बताउनुभयो। पूर्व घोषित कार्यक्रम अनुसार शुक्रबारदेखि स्थानीय तहमा अत्यावश्यक बाहेकका सेवा बन्द गरेको उनीहरूले बताएका छन्। स्थानीय तहमा पनि ट्रेड युनियन अधिकार दिनुपर्ने, अन्तरतह सरुवा लागू हुनुपर्ने, तीन तहकै कर्मचारीलाई समान वृत्ति विकासको अवसर दिनुपर्ने, कर्मचारी कल्याण कोष अनिवार्य गर्नुपर्ने लगायतका माग उनीहरूको छ। 15 असोजदेखि स्थानीय तहका कर्मचारी केन्द्रीय सङ्घर्ष समितिले काठमाडौँ केन्द्रित आन्दोलन थालेको हो। काठमाडौँ आइपुगेका 753 स्थानीय तहकै कर्मचारीहरूले दैनिक माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन पनि गरिरहेका छन्। देशभरका स्थानीय तहमा करिब 63,000 कर्मचारीको दरबन्दी छ। संघीय निजामती सेवा ऐन संसदमा दर्ता गर्न अन्तिम तयारी गरिरहेका बेला यो आन्दोलन भएको हो।
दशैंका लागि सार्वजनिक सवारी साधनमा अग्रिम टिकट बुकिङ 22 असोज सोमबारबाट खुल्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, यातायात व्यवस्था विभाग र यातायात व्यवसायबीच शुक्रबार भएको छलफलले 22 असोजबाट चाडपर्व लक्षित अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गरेको मन्त्रालयका निमित्त सचिव अर्जुन जङ थापाले जानकारी दिनुभयो। त्यसअगाडि व्यवस्थापनका सबै काम सकेर 22 असोजबाट अग्रिम बुकिङ खोल्ने निर्णय भएको बताइएको हो। हरेक वर्ष दशैं, तिहार र छठ पर्वका अवसरमा काठमाडौँबाट लाखौं यात्रु बाहिरिने गरेका छन्। यसैगरी वर्षाका कारण बिग्रेका सडकको मर्मत तत्काल गर्न मन्त्री ज्वालाले निर्देशन दिएको बताइएको छ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गरिसक्ने दावी गर्नुभएको छ। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा उपमेयर डंगोलले यस्तो दावी गर्नुभएको हो। उहाँले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि विद्युत प्राधिकरणसँग सम्झौता भइसकेको जानकारी गराउनुभयो। धुलोरहित सडक बनाउनका लागि 1 अर्बको टेन्डर अघि बढाइसकेको भन्दै उपप्रमुख डंगोलले यसबाट सडकका खाल्टाखुल्टी पुर्नेदेखि फुटपाथलाई व्यवस्थित बनाउने बताउनुभयो।
3 महिनाभित्र मुख्य सडकहरूमा सीसीटीभी पनि कम्प्लिट रूपमा जडान भइसक्ने र सडक बत्तीहरू पनि जडान भइसक्ने हामीले टार्गेट राखेर काम गरिरहेका छौँ। त्यो सँगै धुलो रहित सडक हामीले हाम्रा गौरव र स्वर्णिम योजनाहरू पनि अघि सारेका छौँ। धुलो रहित सडकका लागि हामीले 1 अर्बको टेन्डर पनि अघि बढाइसकेका छौँ। र यो योजनाले भने विशेष गरी सडकका खाल्डाखुल्डीहरू पुर्नेदेखि लिएर फुटपाथलाई व्यवस्थित बनाउने कुराहरूलाई सम्बोधन गर्नेछ।
कार्यक्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुने जानकारी गराउनुभयो। भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन गर्न मन्त्री परिषदमा पुगेको भन्दै उहाँले अति विशिष्ट र विशिष्टहरूको भ्रमणमा सकेसम्म सडक खाली नगर्ने र आम नागरिकलाई कम असर पर्ने गरी कार्यविधि व्यवस्था गरेको उल्लेख गर्नुभयो।
भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधिमा परिमार्जन भएर मन्त्री परिषदमा पुगेको छ। त्यसमा चाहिँ यो सवारी भन्ने शब्दलाई पनि भ्रमण भन्ने शब्दमा चाहिँ रूपान्तरण गरिएको छ। मैले यो पनि अवगत गराउन चाहेँ र साथसाथै अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको चाहिँ भ्रमण गराउँदाखेरि सकेसम्म सडक खाली नगर्ने र कमभन्दा कम चाहिँ आम नागरिकलाई चाहिँ असर पर्ने गरी भिभिआइपीको भ्रमण गराउने गरी चाहिँ त्यो कार्यविधिमा व्यवस्थापन गरिएको छ।
प्रमुख जिल्ला अधिकारी बस्नेतले यातायातमा निजी क्षेत्रको एकाधिकारले गर्दा सवारी साधनमा नियन्त्रण गर्न सक्ने अवस्था नरहेको स्पष्ट गर्नुभयो।
नेपाल राष्ट्र बैंकले सेयर कर्जाको सीमा बढाएको छ। राष्ट्र बैंककै नीतिका कारण सेयर बजार घटेको र चलायमान हुन नसकेको भनेर चौतर्फी आलोचना भएपछि राष्ट्र बैंकले 2 वर्ष अघि कायम गरेको सीमा बढाएको हो। यसअघि समग्र वित्तीय प्रणालीबाट 12 करोड भन्दा बढी ऋण लिन नपाइने व्यवस्था भएकोमा त्यसलाई बैंक तथा वित्त संस्थाले निर्देशन जारी गर्दै 15 करोड पुर्याइएको छ। संस्थागत लगानीकर्ताका लागि यस्तो कर्जाको अधिकतम सीमा 20 करोड कायम गरेको छ। यसअघि व्यक्तिगत र संस्थागत दुवैतर्फ 12 करोडको सीमा थियो। नेपाल राष्ट्र बैंकले बजार उच्च अङ्कमा रहेका बेलामा सीमा तोकेको कारण 2078मा 3200 नजिक पुगेको सेयर बजार 1800 अङ्कसम्म झरेको थियो। त्यसैगरी घर जग्गा चलायमान बनाउन सरकारको नीतिलाई सहयोग पुग्ने गरी कर्जाको सीमा संशोधन गरिएको छ। यसअघि काठमाडौँ उपत्यकामा जग्गाको धितोको 40% सम्म ऋण दिन पाइने गरेकोमा अब राष्ट्र बैंकले त्यसमा संशोधन गरी 50% पुर्याएको हो। काठमाडौँ उपत्यका बाहिर भने यसअघि पनि 50%कै सीमा कायम रहेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारको एक्लो प्रयासबाट मात्रै मुलुकको आर्थिक विकास सम्भव नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको साधारण सभामा उद्योग मन्त्री रिजालले सरकारको एक्लो प्रयासबाट मात्रै मुलुकको आर्थिक विकास सम्भव नभएको टिप्पणी गर्नुभएको हो। सरकार र निजी क्षेत्र समन्वय र सहकार्य भए मात्रै मुलुकको आर्थिक विकास सम्भव हुने मन्त्री रिजालले उल्लेख गर्नुभयो। आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्ने सरकारको नीति सफल बनाउन निजी क्षेत्र रोजगारी सिर्जना र औद्योगिक माध्यम भएको उहाँको भनाइ छ। निजी क्षेत्रको सक्रिय प्रयासले मात्रै उत्तरवादी अर्थतन्त्रको मर्म अनुरूप आर्थिक विकास हुने मन्त्री रिजालले विश्वास व्यक्त गर्नुभयो। उहाँले कृषिलाई व्यवसायीकरण गरी उत्पादन वृद्धिमा जोड दिन निजी क्षेत्रलाई आग्रह गर्नुभयो।
निजी क्षेत्रको अधिकतम क्रियाशीलताले मात्रै उदारवादी अर्थतन्त्रको मर्म अनुरूप आर्थिक विकास हुन्छ भन्नेमा वर्तमान सरकार विश्वास राख्दछ। आयातलाई न्यून गर्दै लाने र निर्यातलाई नीतिलाई साकार तुल्याउन निजी क्षेत्रको सहयोग बिना सम्भव छैन। कृषिलाई व्यवसायीकरण गरी उत्पादन वृद्धि गर्नेतर्फ जोड दिन म निजी क्षेत्रलाई आग्रह गर्न चाहन्छु। निजी क्षेत्रले आफूलाई अर्थतन्त्रको मियो रूपमा उभ्याउन प्रयत्न गर्नुपर्दछ। यसका लागि निजी क्षेत्र अझ जिम्मेवार भएर अगाडि बढ्नु जरुरी हुन्छ।
निजी क्षेत्रको सबै माग सरकारले सम्बोधन गर्न नसकेको स्वीकार्दै मन्त्री रिजालले आलोचना भन्दा पनि सरकारसँग हातेमालो गरेर समस्याको समाधान खोज्न आवश्यक रहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको नोबेल शान्ति पुरस्कार इरानी मानवाधिकारकर्मी नर्गिस मोहम्मदीलाई दिने भएको छ। शुक्रबार आयोजित एक कार्यक्रमबीच रोयल स्वीडिस एकाडेमीले सन् 2023 को नोबेल शान्ति पुरस्कार विजेता घोषणा गरेको हो। इरानमा महिलामाथि हुने गरेको शोषण विरुद्ध लडेको र मानवाधिकारको प्रवर्धनमा लागेको भन्दै एकाडेमीले नर्गिसलाई नोबेल शान्ति पुरस्कार दिने घोषणा गरेको हो। नर्गिस अहिलेलाई पनि इरान सरकारले तेहरान स्थित कुख्यात इभिन कारागारमा राखेको छ। पत्रकारका रूपमा इरानमा लामो समय काम गरेकी नर्गिसले पत्रकारिता मार्फत महिलामाथि भएका थिचोमिचो विरुद्ध आवाज उठाउँदै आउनु भएको थियो। यसै वर्ष राष्ट्रसंघले नर्गिस सहित इरानका पत्रकार निलोफर हमिदी र एलाहेह मोहम्मदीलाई प्रेस स्वतन्त्रता पुरस्कार दिइसकेको छ। पटक पटक विभिन्न मुद्दामा जेल परेकी नर्गिसमाथि पछिल्लो पटक राष्ट्रिय सुरक्षामाथि आँच आउने र राज्य विरुद्ध दुष्प्रचार गरेको आरोप छ। यो आरोपमा नर्गिसलाई 10 वर्ष 9 महिना जेल सजाय सुनाइएको छ। 13 पटक पक्राउ गरेकी नर्गिसलाई इरानी अदालतले कुल 31 वर्ष जेल सजाय सुनाएको हो। नोबेल पुरस्कार विजेताले 1 करोड 10 लाख स्वीडिस क्रोनर 9,97,000 अमेरिकी डलर र पदक प्राप्त गर्नेछन्। यस वर्षबाट पुरस्कार राशिमा 10 लाख स्वीडिस क्रोनर बढाइएको हो। पहिलो पटक नोबेल शान्ति पुरस्कार सन् 1901 मा रेड क्रसका संस्थापक ज्या हेनरी ड्युना र फ्रेन्च पिस सोसाइटीका संस्थापक अध्यक्ष फ्रेडरिक प्यासीलाई संयुक्त रूपमा प्रदान गरिएको थियो। यस वर्षको चिकित्सा शास्त्र, भौतिक शास्त्र, रसायनशास्त्र र साहित्यतर्फको नोबेल पुरस्कार विजेता घोषणा भइसकेको छ। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने यही अक्टोबर 9 मा घोषणा हुनेछ।
सिरियाको मध्य प्रान्त होम्स स्थित एक सैन्य एकाडेमीमा भएको ड्रोन आक्रमणमा करिब 66 जनाको मृत्यु भएको छ। आक्रमणमा परी 190 जना घाइते भएको सिरियाली सरकारी सञ्चार माध्यमले जनाएको छ। आक्रमणबाट 66 जनाको मृत्यु भइसकेको होम्सको चिकित्सक निकायले पुष्टि गरेको छ। सिरियाली सेना एक विज्ञप्ति जारी गर्दै सैन्य अधिकारीहरूको दीक्षान्त समारोहपछि हतियारसहितको ड्रोन आक्रमण भएको उल्लेख गरेको छ। सेनाले आक्रमणमा सैन्य कर्मचारी तथा सर्वसाधारण मारिएको जनाएको छ। आक्रमणमा पनि महिला तथा बालबालिका पनि घाइते भएको र केहीको अवस्था गम्भीर रहेको बताइएको छ। सिरियाली सेनाले आक्रमणकारीको पहिचान गर्न नसकेको भए पनि ज्ञात अन्तर्राष्ट्रिय पक्षहरूको समर्थन प्राप्त आतंककारी संलग्न रहेको दावी गर्दै यसको कडा जवाफ दिने बताएको छ। यसैबीच सिरियाका लागि मानवाधिकार गवन संस्थाले सिरियाली रक्षा मन्त्री उपस्थित एक समारोहमा आक्रमण भएको बताएको छ। सिरियामा पछिल्लो समय ड्रोन आक्रमण बढिरहेको छ। विद्रोही समूहले सरकारी प्रतिष्ठान तथा पूर्वाधारहरूमा आक्रमण गरिरहेका छन्।
अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेटमा पाकिस्तानले विजयी सुरुवात गरेको छ। नेदरल्यान्ड्सलाई 81 रनले हराउँदै उपाधिको दावेदार पाकिस्तानले विजयी सुरुवात गरेको हो। जितका लागि 287 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 41 ओभरमा 205 रनमा अल आउट भयो। नेदरल्यान्ड्सका बास डी लिडले 67, विक्रमाजित सिंहले 52 र लोगन भान विकलले not out 28 run बनाए। पाकिस्तानका हरिस रौफले 3, हसन अलीले 2 तथा शाहिन अफ्रिदी, इफ्तिखर अहमद, मोहम्मद नवाज र सादव खानले समान 1 विकेट लिए। भारतको हैदराबादमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको पाकिस्तान 49 ओभरमा 286 रनमा अल आउट भएको थियो। पाकिस्तानका मोहम्मद रिजवान र साउद शकिलले समान 68 रनको योगदान दिए। खराब सुरुवात गरेको पाकिस्तानका लागि चौथो विकेटका लागि रिजवान र शकीलले 120 रनको महत्त्वपूर्ण साझेदारी गरे। सादब खानले 32, मोहम्मद नवाजले 39 रन बनाए। नेदरल्यान्ड्सका बास डी लिडले 4 र कोलिन एकरम्यानले 2 विकेट लिए। विश्वकपमा आज दुई खेल हुनेछन्। बिहान 10:45 बङ्गलादेश र अफगानिस्तान बीच धर्मशालामा तथा दिउँसो 2:45 दिल्लीमा दक्षिण अफ्रिका र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ।
श्रीलङ्कामा हुने काबा पुरुष भलिबल च्यालेन्ज कपमा सहभागी हुने नेपाली खेलाडीलाई विदाई गरिएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमबीच खेलाडीहरूको विदाई गरिएको हो। अर्को हप्तादेखि कोलम्बोमा सुरु हुने प्रतियोगितामा नेपालसहित Sri Lanka, Maldives, Bangladesh, Afghanistan, Saudi Arab, Turkmenistan र उज्बेकिस्तान समावेश छन्। श्रीलङ्कामा पहिलो पटक हुन लागेको भलिबलको अन्तर्राष्ट्रिय प्रतियोगिता सेन्ट्रल एसिया भलिबल एसोसिएसन काबाको अनुरोधमा सम्भव भएको हो। नेपालले अक्टोबर 9मा बङ्गलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अक्टोबर 10मा श्रीलङ्कासँग, अक्टोबर 11मा अफगानिस्तानसँग, अक्टोबर 13मा साउदी अरबसँग, अक्टोबर 13मा उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले फिफा विश्वकप 2026 को प्रारम्भिक छनौट चरण अन्तर्गत नेपाल र लाओस बीचको खेलको टिकट दर निर्धारण गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाले दुई देश बीचको खेलका लागि साधारण प्याराफिटतर्फ 300 रुपैयाँ र भिआइपी प्यारापिटतर्फ 500 रुपैयाँ कायम भएको जनाएको हो। खेलको टिकट अखिल नेपाल फुटबल संघ आफैले व्यवस्थापन गरी बिक्री गर्ने बताइएको छ। खेलका लागि लाओस 9 अक्टोबरमा नेपाल आउने र प्रशिक्षणका लागि च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्था मिलाइएको बताइएको छ। प्रतियोगिताको अनुमानित बजेट 73,68,400 रुपैयाँ रहेको जनाइएको छ। फिफा वरीयताको 186औं स्थानमा रहेको लाओससँग 175औं स्थानमा रहेको नेपालको सो खेलका लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको मुख्य प्रशिक्षणमा 25 सदस्यीय टोली प्रशिक्षणमा रहेको एन्फाले जनाएको हो। खेलको commercial and media rights Singapore स्थित स्पोर्ट्स लाइभलाई प्रदान गरिएको छ। खेल असोज 25 गते दशरथ रङ्गशालामा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यसअघि हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मानवाधिकार आयोगको पत्र, रिगल भनिने योगराज ढकालको कैद मिनाहा कानुन विपरीत भएको भन्दै ध्यानाकर्षण।
बझाङका भूकम्प पीडितलाई अस्थायी आवासका लागि तत्काल 50,000 दिने प्रधानमन्त्रीको घोषणा। पीडितहरूको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणमा 14 बुँदे प्रतिबद्धता।
शिक्षा मन्त्री अशोक राईले संसदमा विचार गरियोस् भनेर पेश गरेको शिक्षा विधेयकको अधिकांश सांसदहरू आलोचना, पुनर्लेखन नै गर्न आवश्यक रहेको धेरैको धारणा।
61 किलो सुन तस्करीको आरोपमा पक्राउ परेका मध्ये 25 जना पूर्वपक्षका लागि कारागार चलान, एकजनालाई धरोटीमा छान्न जिल्ला अदालत काठमाडौँको आदेश।
कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर बजारमा व्यापार नहुँदा व्यवसायीहरू पलायन हुन बाध्य हुँदै भाडा र ब्याङ्कको ब्याज तिर्न धौधौ भएपछि व्यवसाय गर्न नसक्ने अवस्थामा।
यस वर्षको नोबेल शान्ति पुरस्कार जेलमा रहेकी इरानी मानवाधिकार कर्मी नरगिस मोहम्मदीलाई महिलामाथि हुने गरेको शोषण विरुद्ध लडेकोमा सम्मान।
र विश्वकप क्रिकेटमा पाकिस्तानको विजय सुरुवात, नेदरल्यान्ड्स 81 रनले पराजित। आज बङ्गलादेश र अफगानिस्तान तथा दक्षिण अफ्रिका र श्रीलङ्का बीच प्रतिस्पर्धा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।